आदरणीय महानुभावहरू, म अहिले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 सन्धिखर्क निवासी आदरणीय 82 वर्षीय टंकप्रसाद
बारको अध्यक्ष हुँ म अहिले।
पोखरेलज्यूसँग कुराकानी गर्न गइरहेको छु। उहाँ नेपाल बार एसोसिएसन जिल्ला कार्य समिति अर्घाखाँचीको भर्खरै नवनिर्वाचित अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अर्घाखाँची जिल्लाको छत्रगञ्ज गाविसमा जन्मेर विगत 41 वर्षदेखि सन्धिखर्कमा रहनुभएको छ। उहाँसँग म छोटो कुराकानी गर्न लागिरहेको छु। बुवा नमस्कार।
नमस्कार।
हजुर, यो कानुन व्यवसायको रूपमा कहिलेदेखि यो पेसामा संलग्न हुनुभयो?
2027 सालमा सर्वोच्च अदालतबाट लाइसेन्स लिएदेखि।
हजुर, कहाँ कहाँ गर्नुभयो?
पहिला त मैले लाइसेन्स नलिँदै राज्य अदालत अर्घाखाँचीमा
गुल्मीमा?
गुल्मीमा 5-7 वर्ष लेखापढी गरेँ।
हजुर।
त्यसपछि 3 वर्ष बैदार भएँ मालअड्डाको त्यहीँको।
हजुर।
त्यसपछि राज्य खारेज भयो। 16 सालको राज्य रजौटा उन्मूलन ऐन अन्तर्गत राज्य खारेज भयो। 17 सालको वैशाख 1 गतेबाट राज्य हट्यो।
हजुर।
त्यहाँबाट तमासतिर गएर वकालततिर लागियो।
गुल्मीमा कति वर्ष गर्नुभयो?
गुल्मीमा 18 वर्ष,
अनि अर्घाखाँचीमा?
अर्घाखाँचीमा अहिलेसम्म 41 वर्ष
भनेपछि अर्घाखाँचीमा यो सन्धिखर्क यहाँ स्थापना भएदेखि नै गर्नुभयो?
गरियो। सुरुदेखि
यो मुद्दा मामलाको विषयमा अहिले पनि हजुरहरूलाई अब पुरानो मान्छेहरू नयाँ मान्छेहरूले खोज्नुहुन्छ। अहिले पनि त तपाईँ जिल्ला अदालतमा आएर यो लेखापढी व्यवसायी अथवा यो वकिलको काम गर्नुहुन्छ। यो उमेरमा पनि तपाईँले आफ्नो चाहिँ कामलाई भने जारी राख्नु भएको छ। के छ तपाईँको अनुभव?
काम परे गर्ने वकिलले, काम नपरे सदा सर्वदा कुनै वकिलमा काम पर्दैनन्।
हजुर। हजुर।
पर्दा दिन काम गरिएकै छ।
अनि हजुरले आफ्नो जीवनकालमा अत्यन्तै बिर्सनै नसक्ने किसिमको मुद्दाको बारेमा छोटो जानकारी दिनुहोस् न।
मेरो बर्रेकाण्ड गुणानिधि भुसाल समेत लागेको बर्रेकाण्डमा म यहाँ आइसकेपछि बर्रेकाण्डबाट सुरु गरेको महत्त्वपूर्ण काण्ड त्यही हो। अरू जम्मै 12-12 वर्ष थुनिए।
हजुर।
गुणानिधिलाई नथुनिकन मैले फुस्काएको आफैले।
तपाईँ आफैले? ओहो, भन्नाले त्यो राजनीति एउटा ऊ पनि घटना पनि थियो।
थियो, बस
त्यो हिसाबमा तपाईँले गुणानिधि भुसाललाई जोगाउन सफल हुनुभयो।
जोगाउन सफल भएको।
अनि अब यहाँले जिल्लामा आएर 41 वर्षदेखि भनेपछि यहाँका माननीय न्यायाधीश सबैसँग चाहिँ काम गर्नुभयो।
सबैसँग सम्पर्क छ, चिनाजानी छ, अहिले पनि फोन सम्पर्क हुन्छ।
अनि यो न्यायालयभित्र पनि अलिकन कता कता अलिकन विश्वास कम भएको या अथवा न्यायालयभित्र पनि सानोतिनो भ्रष्टाचार अनियमितता छ भनेर पनि अलिकन गाई गुई सुनिन्छ, यो कस्तो लाग्छ तपाईँलाई?
अत म मेरो कुरा सुन्नु भने पर ल भन्नुहोस् को हो, नत्र त्यहाँ अब त्यो के के छ के छ, नेपाल हो, यहाँ जे पनि हुनसक्छ, हुन पनि सक्दैन, सबै एकनास पनि हुन्नन्।
हजुर।
कोही कोही दर्बे पिचास पनि हुन्छ भने पर कोही दर्ब नछुने स्वच्छ र पवित्र दिलले न्याय गर्ने पनि न्यायाधीश भेटिएका छन्। त्यसो भएर सबैलाई एकनास भन्न म सक्दिनँ।
एकदमै राम्रो कुरा। अनि यो कानुन व्यवसायभित्र पनि अलिकन जस्तो कुरालाई पनि बहस गर्ने, जतिसुकै ठुल्ठुलो घटना घटेर अथवा त्यो घटना घटेको छ, अब अभियुक्त पनि त्यो हो भन्दा पनि त्यसलाई चाहिँ ढाकछोप गर्न, त्यसलाई जोगाउनको निम्ति पनि जे पनि बोल्न पर्ने जस्तो हो कि अलिकन वकिलहरूलाई पनि शङ्का गर्ने चलन छ नि, जे पनि बोल्छन् वकिलहरूले चाहिँ जस्तो मुद्दालाई पनि जिताउँछु, जिताउन सक्छु भन्छन्। यो कानुनी धर्म हो या व्यक्तिगत चाहिँ कुरा हो, यसो जानकारी दिनुहोस् न।
यो कानुनी धर्म पनि होइन, व्यक्तिगत कुरा मात्रै पनि होइन।
हजुर।
अब मैले कसैलाई जिताउँछु जे पनि गर्छु भनेर कसैसँग त्यस्तो आशा प्रलोभन देखाएर डर पैसा कमाएको छु भने पर मलाई पुष्टि गराउन कसैले सक्छन् पर त्यसलाई पनि मैले 1 लाख रुपियाँ दाम प्रदान गरिदिन्छु धन्यवादका साथ।
हजुर।
नत्र अरू साथीहरूले यसो गर्छन् उसो गर्छन् भन्न मलाई मिल्दैन, डट डट राखिदिनुहोस्,
ए, कसैको लागि त भन्नै मिलेन होइन, जे कुरा पनि फेरि कानुनमा प्रमाणको कुरा हुन्छन् होइन, अब प्रमाण चाहिँ सबैसँग पुग्दैन।
डट डट राख्नु प्रमाणको कुरा।
जे होस् अनि
सबै मित्रहरूको मैले यसले यसो गर्छ यसो भन्न त सक्दिनँ, तिनी कुरा डट डट।
हजुर। अनि अहिले अनि तपाईँको उमेर त अहिले 82 वर्ष हुनुभयो, अनि तपाईँ एकदम निरोगी हुनुहुन्छ, अब छोटो कदको हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ।
82 भयो। निरोगी होइन, मेरो अहिले आँखा अपरेसन गरेर आएको छु। पहिला पनि मुटुको अपरेसन गरेर सफल भएको मान्छे।
हजुर
रोग त सबैलाई लाग्छ यस्तो।
हजुर। अहिले पनि तपाईँ खेतबारीमा गएर खेती किसान गर्ने, सागसब्जी गर्ने गर्नुहुन्छ नि?
म त यहाँ जान कपडा छोडाएर गएर मैले त एक थोक कि खन्ने कि मकै छोडायो भने एक थोक न एक थोक गर्छु गर्छु काट्छु।
पसिना काट्नुहुन्छ जे होस्। अनि
बिहानमा 5 बजीदेखि 7 बजीसम्म मर्निङ वाक हिँड्छु।
को आमै पनि हिँड्नुहुन्छ सँगै?
सँगै दुईजना आइसकेपछि त्यहाँबाट चिया चिया खाने, केही लेखापढी भए गर्ने, नभए कोही साथीभाइ आएपछि कुरा गर्ने, बस्ने, यस्तै यस्तै छ।
हजुर। होइन, हजुरलाई पनि मैले विगत चाहिँ 35-36 वर्षदेखि त्यो जानेको छु। मलाई पनि सानो एउटा चाहिँ याद आयो, हजुरको घरमा बसेर मैले पनि कुनै दिन एक दुईवटा मुद्दामा लेखापढी पनि गरेको छु।
गरियो गरियो।
बुवाले चाहिँ
तपाईँको काका र तपाईँसँग मेरो धेरै ऐदेखि सम्पर्क भएको मान्छे
हजुर त्यही त नि, मैले पनि लेखे जस्तो लाग्छ 8-9 कक्षा पढ्ने बेलामा है।
हो। हो हो।
खुसी लाग्यो। अनि यहाँले अटुट रूपमा अहिलेसम्म यो कानुन व्यवसायको रूपमा यहाँ आउनुभयो, सफल हुनुभयो। यहाँका छोराहरू शम्भु प्रसाद पोखरेल अहिले नेपाल रेडक्रस सोसाइटीको 5 नम्बर प्रदेशको संयोजक पनि भर्खर मनोनित हुनुभएको छ।
भएको छ, भएको छ।
अनि यहाँको अर्को छोरा विष्णु कुन देशमा?
आयरल्यान्डमा इन्जिनियर छ, विदेशको विदेश।
आयरल्यान्डमा इन्जिनियर हुनुहुन्छ। अब सामाजिक रूपमा पनि यहाँको ठुलो योगदान छ। एउटा अड्डा अदालतबाट न्याय दिलाउनको निम्ति यहाँले आफूले खेल्नुभएको भूमिका पनि अहिलेसम्म प्रशंसनीय छ। यहाँका बारेमा टिका टिप्पणी सुन्न परेको छैन। टंक प्रसाद वकिलसँग जानुपर्छ भनेर हामीले पनि सुन्ने गर्छौँ। कतिपय मुद्दाहरूमा, कतिपय सरसल्लाहमा यहाँहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। यहाँको यो उज्जवलमय जीवन, यहाँ लामो दीर्घ जीवनको हामीले कामना गर्छौँ र यहाँले आफूले जानेका राम्रा कुराहरू हाम्रो समाजलाई दिँदै जानुहोला। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार बुवा, नमस्कार।
धन्यवाद, धन्यवाद।